देशको स्वाधीनताको झण्डा झुक्न नदिने प्रधानमन्त्री ओलीको दृढता, समृद्ध नेपाल सुखी नेपाली नै आफ्नो ठूलो सपना भएको स्पष्टोक्ति। संघीयता कार्यान्वयनमा समस्या देखिएको भन्दै गम्भीर बन्न राष्ट्रियसभा अध्यक्ष दाहालको आग्रह, समयमै आवश्यक ऐन कानून निर्माण गर्नुपर्नेमा जोड। ताप्लेजुङको मुक्कुम्लुङ क्षेत्रमा केबलकार निर्माणको विरोध, जनतामाथि गोली चलाएको भन्दै तीव्र आक्रोश व्यक्त, गृहमन्त्रीको राजीनामा माग। उत्तरी सिरियामा कार बम विस्फोट, 14 महिला र एक पुरुष सहित 15 को मृत्यु, 15 जना घाइते, अधिकांशको अवस्था गम्भीर। र धनगढीमा जारी अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगितामा फ्रेन्ड्स युथ क्लब डडेलधुराको लगातार दोस्रो जित, झापाको बोस्टन एकाडेमी 77 रनले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सबैले आत्मविश्वासका साथ काम गरेमा अब नेपाल पछाडि पर्नुपर्ने कुनै कारण नरहेको बताउनु भएको छ। श्री पञ्चमीका अवसरमा फिनिक्स इन्सपिरेसन र इम्पेरियल वर्ल्ड स्कुलबाट सोमबार काठमाडौँमा आयोजित युवा अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री ओलीले विकासका पूर्वाधार बनाएर र आधुनिक गुणस्तरीय शिक्षा दिएर युवाहरूलाई विश्व बजारको प्रतिस्पर्धी बनाउने संकल्प पनि गर्नुभयो। देशको स्वाधीनताको झण्डा झुक्न नदिन र देशलाई समृद्ध बनाउनका लागि लाग्नुपर्नेमा उहाँले जोड दिनुभयो।
झिँगाको साथ लागेर पोहोरको डङ्गुरमा जानु हुँदैन। नेपाल एउटा समृद्ध देश हुनुपर्दछ। यो गौरवपूर्ण खोज अध्ययन अनुसन्धान गरेका विद्वान पुर्खाहरूको देश हो। सधैँ स्वाधीन स्वाभिमानी देश हो। त्यसकारण यो समृद्ध हुन सक्दछ। यसको भूगोल समृद्ध हुन सक्दछ। यहाँ हिमाल छ, पहाड छन्, नदीनाला छन्, ग्लेसियर्सहरू छन्, ताल तलैयाहरू छन्, फाँटहरू छन्, उर्वरता छ। यो मरुभूमि देश होइन, यो जीवनमय देश छ। यहाँ खानीहरू छन्, खनिजहरू छन्। हामी तेलको उत्खनन गर्दैछौँ, हामी फलामहरूका खानीहरू उत्खनन गर्दैछौँ, अरू खानीहरूको पनि उत्खनन गर्दैछौँ। हामी अनेक हिसाबले आत्मनिर्भर हुन सक्छौँ।
नेपाल र चीन बीचको सम्बन्धबारे एक विद्यार्थीको प्रश्नमा प्रधानमन्त्री ओलीले नेपालले चीन, भारत लगायतका विभिन्न देशसँग मित्रवत सम्बन्ध राख्दै आएको बताउँदै हालैको औपचारिक चीन भ्रमणका क्रममा बेल्ट एन्ड रोड इनिसिएटिभको फ्रेमवर्कमा सम्झौता लगायतका विभिन्न सहकार्य विस्तार भएको बताउनुभयो।
विदेशमा गएर विदेशका बाटा पनि बनाइदिएका छन्, पुल पनि बनाइदिएका छन्, घर पनि बनाइदिएका छन्, सबै कुरा गरेर दुनियाँलाई विकास दिइरहेका छन् नेपाली युवाहरूले भने आफ्नै देश विकास गर्न नसक्ने कुरा होइन। र यदि 20-22 लाख 25 लाख युवाहरू बाहिर छन् भने यस देशभित्रै अहिले पनि करोड युवाहरू यस देशभित्रै छन्। त्यसकारण ती करोड युवाहरू।
उहाँले समृद्ध नेपाल सुखी नेपाली नै आफ्नो ठूलो सपना भएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओली समक्ष विद्यार्थीहरूले उहाँका रुचिका विविध पक्षहरूमा पनि प्रश्न गरेका थिए। नेकपा एमालेमा एकपछि अर्का नेता कारबाहीमा परेका छन्। नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिले एमालेका 5 जना नेताहरूलाई कारबाही गरेको छ। भीम रावलले सञ्चालन गरेको मातृभूमि जागरण अभियानमा सहभागी भएको भन्दै एमाले 5 जना नेतालाई पार्टीबाट निष्कासन गरेको हो। पार्टीको निर्णय विपरीत सार्वजनिक रूपमा अभिव्यक्ति दिनेलाई एमालेमा स्थान नभएको एमालेको तर्क छ भने कतिपयले एमाले भित्र निरङ्कुश तन्त्र हावी भएको तर्क गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेमा एकपछि अर्का नेता धमाधम कारवाहीमा पर्दै गएका छन्। नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिले एमालेका 5 जना नेताहरूलाई कारवाही गरेको छ। भीम रावलले सञ्चालन गरेको मातृभूमि जागरण अभियानमा सहभागी भएको भन्दै एमाले 5 जना नेतालाई पार्टीबाट निष्कासन गरेको हो। पार्टीको कारवाहीमा पर्नेमा एमाले सुदूरपश्चिम प्रदेश कमिटी सदस्य र प्रदेश सल्लाहकार परिषद सदस्य छन्। एमाले प्रदेश कमिटिको बैठकले सल्लाहकार परिषद सदस्य लालबहादुर खड्का, हर्क कुँवर, प्रदेश कमिटी सदस्य जङ्गबहादुर विक, दुधकला विष्ट र केशर मियालाई पार्टी सदस्यबाट निष्कासन गरेको हो। कुँवर पूर्व प्रदेश सदस्य समेत हुन्। त्यसो त यी नेताहरू यसअघि पनि पार्टीको कारवाहीमा परेका थिए। पार्टीको स्पष्टीकरणमा परिसकेका यी नेताहरूलाई यो पटक भने पार्टीले साधारण सदस्य समेत नरहने गरी निकालिदिएको छ। पार्टी विरुद्धको गतिविधिमा संलग्न रहेको भन्दै पार्टीबाट निष्कासन गरिएको एमाले जनाएको छ।
पार्टीको आन्तरिक मामिलालाई बाहिर लानु हुँदैन भन्ने हाम्रो विधानको व्यवस्थै छ। जसले पार्टीको आन्तरिक मामिलालाई चाहिँ विधानको व्यवस्था विपरीत गएर पार्टीलाई नै गाली गर्ने, नेतालाई गाली गर्ने काम हुन्छ भने त्यो त कारवाहीको विषय भइ नै हाल्छ, गर्न पनि पर्यो।
हुन त अहिले एमाले पार्टी विरुद्धको गतिविधि गर्नेलाई कारवाहीको डण्डा चलाउन कुनै कसुर बाँकी राखेको छैन। 1.5 महिना अघि एमालेका पूर्व उपाध्यक्ष समेत रहेका भीम रावलको निष्कासनपछि लगातार नेताहरू कारवाहीमा परेका छन्। रावलसँगै स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेना पनि 6 महिनाका लागि निलम्बनमा परे भने पार्टी नेतृत्व र निर्णय विरुद्ध अभिव्यक्ति दिएको भन्दै लुम्बिनी प्रदेश सांसद दुर्गा चौधरी र कोशी प्रदेशका पूर्व सांसद विमल कार्कीलाई पनि पार्टीले निलम्बन गर्यो। भीम रावललाई पार्टीले निष्कासन गरे यता सुदूरपश्चिमका दर्जनौं नेता कार्यकर्ताहरूले पार्टी परित्याग गरिसकेका छन्। भीम रावलको निष्कासनले एमाले सुदूरपश्चिममा ठूलो क्षति बेहोर्नु परेको छ। पार्टीको निर्णय विपरीत सार्वजनिक रूपमा अभिव्यक्ति दिनेलाई एमालेमा स्थान नभएको एमाले नेताहरूको तर्क छ।
पार्टीको नेतृत्वमाथि र सिङ्गो पार्टीमाथि चौतर्फी आक्रमण भइरहेको बेला पार्टीको साख बचाउने र त्यसमा प्रतिवाद गर्ने के त्यसलाई अझै नुनचुक छर्किने हो त? कहिलेकाहीँ पार्टीका सिस्टमभित्र मलाई चित्त नबुझेको कुरा पनि हुनसक्छ, अर्कोलाई चित्त नबुझेको कुरा पनि हुनसक्छ। चित्त नबुझेको विषयवस्तु पार्टीको एउटा औपचारिक फोरमभित्र बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, नेतृत्वसँग बसेर यो कुरा मलाई चित्त बुझेन भन्न पाइन्छ नि। हो, यसर्थ यो चिजको फर्मेटमा पार्टी जानुपर्छ है भन्ने कुराका केही तपाईँले सङ्केत गर्न खोजेका विषयवस्तुहरू भनेका त्यसलाई एउटा पार्टी अनुशासनमै चल्छ है भन्ने कुराको सन्देश पार्टीले दिन खोज्यो।
पार्टीको निर्णय र नेतृत्वबारे चित्त नबुझेका विषय पार्टीको बैठकमा राख्न खुला गरिएको भन्दै पार्टी विरुद्ध चौतर्फी घेराबन्दी भइरहेको अवस्थामा थप त्यसलाई प्रश्रय दिने गरी सार्वजनिक रूपमा पार्टीलाई हानि नोक्सानी गर्न उत्रिएमा सह्य नहुने एमालेको भनाइ छ। एमालेको यस्तो प्रवृत्तिलाई अधिकांशले भने एमाले भित्र निरङ्कुशता र एकलौटी हाबी भएको रूपमा विश्लेषण गरेका छन्।
लामो समयदेखि नेपालका राजनीतिक दलहरू समाजवादको वकालत गरिरहेका छन्। मुलुकको संविधानमै समाजवाद उन्मुख राज्य व्यवस्था भनेर उल्लेख गरेपछि राजनीतिक दलहरू आफ्नै शैलीमा समाजवादको व्याख्या गरिरहेका छन्। आइतबार राष्ट्रिय सभाको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपालमा समाजवाद निर्माण गर्न सकिने र समाजवाद निर्माणको समय तोकेर जिम्मेवारी दिए आफूले पूरा गर्ने दावी गरे। उनले आफूलाई दाउमा राखेर समाजवाद निर्माण हुन सक्दैन भन्नेहरूलाई समय तोक्न समेत आह्वान गरे। शोषण, अन्याय, अत्याचार र विभेदको अन्त्य हुनु र उत्पादनका साधनमा सामूहिक लाभ हुनु नै समाजवादतर्फको यात्रा हो। तर राजनैतिक दलहरू व्यवहारमा पुँजीवाद झल्काउँदै समाजवादको रटान लगाइरहेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेपालमा राजनैतिक दलहरू लामो समयदेखि समाजवादको वकालत गर्दैछन्। कतिले आफ्नो पार्टीको नाममा समाजवादको फुर्को झुन्ड्याइएको पाइन्छ त कति राजनैतिक दलहरूले आफ्नो पार्टीको नीति र सिद्धान्तमा समाजवाद प्राप्तिको रट्टान लगाइएको पाइन्छ। मुलुकको संविधानमै समेत समाजवाद उन्मुख राज्य व्यवस्था भनेर उल्लेख गरिएको छ, जसका कारण राजनैतिक दलहरू समेत आफ्नै शैलीमा समाजवादको व्याख्या गरिरहेका छन्। आइतबार राष्ट्रिय सभाको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपालमा समाजवाद निर्माण गर्न सकिने र समाजवाद निर्माणको समय तोकेर जिम्मेवारी दिए आफूले पूरा गर्ने बताए। अहिले मुलुकलाई लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद चाहिएको बताउँदै गौतमले आफूलाई दाउमा राखेर समाजवाद निर्माण हुन सक्दैन भन्नेहरूलाई समय तोक्न समेत आह्वान गरेका छन्।
समाजवाद निर्माण गर्न सकिन्छ, समाजवादको संरचना निर्माण गर्न सकिन्छ। म आफूलाई दाउमा राख्न चाहन्छु। मलाई मृत्युदण्ड दिइयोस् यदि समाजवाद निर्माण हुन सक्दैन भनेर भने वर्ष तोकियोस्, यति वर्षभित्रमा समाजवाद निर्माण गर्न सकिएन भने म मृत्युदण्डमा जान तयार छु। सकिन्छ। सारा संसार त्यसै गरेर गइरहेको छ। भोकै मर्ने स्थिति चाहिँ छैन कहीँ पनि। त्यसो भएर आजको आवश्यकता समाजवाद निर्माण गर्ने हो। पुँजीवादले समाजवाद निर्माण गर्छ, जन्माउँछ।
शोषण, अन्याय, अत्याचार र विभेदको अन्त्य हुनु र उत्पादनका साधनमा सामूहिक लाभ हुनु नै समाजवादतर्फको यात्रा हो। तर दलहरू व्यवहारमा पुँजीवाद झल्काउँदै समाजवादको रटान लगाइरहेको देखिन्छ। हुन त ढुलमुले स्वभावका वामदेवलाई झन समाजवादको कुरा गरेको नसुहाउने कतिपयको तर्क समेत छ। पुँजीवादमा सीमित व्यक्ति मात्र धनी हुने प्रचलन छ, जसका कारण भ्रष्टाचार बढ्दो छ भने गरिबी न्यूनीकरण अझै सोचे जति हुन सकेको छैन। यद्यपि समाजवादमा भने सीमित व्यक्ति होइन, सिंगो समुदाय नै उत्पादनको मालिक बन्ने गर्छ। तर नेपालमा कस्तो खाले समाजवाद भन्नेमै दलहरू अस्पष्ट रहेको राजनैतिक विश्लेषकहरू बताउँछन्। सामाजिक सुरक्षा भत्ता दिएर मात्र समाजवाद नआउने बताउँदै शिक्षा स्वास्थ्यमा राज्यको दायित्व के, निजी क्षेत्रको भूमिका के, यसप्रति दलहरूको स्पष्ट धारणा नरहेको विश्लेषकको टिप्पणी छ।
हामी समाजवाद उन्मुख भनेका छौँ। विश्वमा एउटा पनि समाजवाद उन्मुख अथवा समाजवादी देश छैनन् जसले उन्नति गरे होस्, समृद्धिको लागि विकासको लागि केही काम गरे हुन्, सबै गरिबै गरिब छन्। अब हाम्रो रोल अब यहाँ कम्युनिस्टहरूको वामपन्थीहरूको चाहिँ नि वर्चस्व भएको हुनाले होइन, समाज संविधानमा राखियो, तर त्यो कसरी जाने, कस्तो किसिमको समाजवाद हो, खालि सामाजिक सुरक्षा भत्ता मात्रै अलिअलि दिएर समाजवाद हुने हो कि शिक्षा स्वास्थ्यमा चाहिँ कुन हदसम्म सरकारले बेहोर्ने हो होइन, सबै निःशुल्क गर्ने हो कि त्यसको लागि साधन के, निजी क्षेत्रको भूमिका के हुन्छ होइन, निजी क्षेत्रको चाहिँ नि फ्रन्ट सिटमा उनीहरू हुन्छन् कि हुँदैनन्, हुँदैनन् भने कसरी समृद्धि र विकास हासिल हुन्छ, कसरी आय आर्जन हुन्छ, यी कुराहरू स्पष्ट छैनन्।
नेपालमा समाजवाद हुने खानेहरूका लागि मात्र हो अथवा खोला किनारमा गिट्टी कुटिरहेकाले पनि समाजवादको महसुस गर्न पाउँछन्, यस्ता प्रश्नहरू अझै अनुत्तरित छन्। त्यसैले सबै राजनैतिक दलहरूले मिलेर समाजवादको मार्ग नअपनाएसम्म एकजनाले मात्र यति वर्षभित्र नेपालमा समाजवाद ल्याउँछु भन्नलाई जति सहज छ, व्यवहारिक रूपमा त्यति नै असहज रहेको राजनीतिका जानकारहरूको तर्क छ।
कंग्रेस सभापति शेरबहादुर देउवा पार्टीको आगामी महाधिवेशन मार्फत नेतृत्वबाट बाहिरिने भएपछि अहिले कंग्रेसको नेतृत्व बहसले स्थान पाएको छ। त्यसो त कंग्रेसको 15औं महाधिवेशन 2082 मङ्सिरभित्र गरिसक्नुपर्छ। पार्टीको महाधिवेशन समयमै हुनुपर्ने कंग्रेसको संस्थापन इतर पक्षले आवाज उठाइरहँदा संस्थापन पक्ष भने महाधिवेशन सार्न चाहन्छ। कंग्रेस संस्थापन नेता शशाङ्क कोइरालाले त महाधिवेशन 84 पछि मात्र हुने अभिव्यक्ति दिएका छन्। त्यसो त कोइरालाकै शैलीमा माघ 18 गते कंग्रेस संसदीय दलको बैठकमा सांसद नारायण खड्काले पनि महाधिवेशन नियमित समयमा नगरी पर धकेल्नुपर्ने प्रस्ताव गरेका थिए। संस्थापनका नेताहरूको अभिव्यक्ति तथा सभापतिको मौनताले देउबा पार्टीमा वर्चस्व कायम राख्न 84मा चुनावको टिकट बाँडेर मात्र महाधिवेशन गर्न चाहन्छन्। यद्यपि यसका लागि कानुनी जटिलता भने छन्। एक रिपोर्ट।
संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको आगामी महाधिवेशन समयमै हुने हो भने 2082 मङ्सिरभित्रै भइसक्नुपर्छ। तर नेतृत्वको रस्साकसीमा शक्ति आफ्नो हातबाट पर पुग्न नदिन नेताहरूको दौडधुपले समयमै महाधिवेशन हुनेमा शङ्का छ। पार्टीमा वर्चस्व कायम राख्न सभापति शेरबहादुर देउबा चुनावमा टिकट बाँड्ने अनि मात्र महाधिवेशन गर्ने मुडमा देखिन्छन्। गत पुस 16 गते चितवनमा नेपाली कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टीको महाधिवेशन आम निर्वाचनपछि मात्रै गर्न उपयुक्त हुने बताएका थिए। पार्टी महाधिवेशन आम निर्वाचनपछि गराउँदा उत्तम हुने उनको तर्क थियो। कोइरालाकै शैलीमा गत माघ 18 गते बसेको कांग्रेस संसदीय दलको बैठकमा सांसद नारायण खड्काले पनि महाधिवेशन नियमित समयमा नगरी पर धकेल्नुपर्ने प्रस्ताव गरेका थिए। आम चुनाव अघि पार्टीको महाधिवेशन हुँदा अन्तर्घात हुने, मान्छेले रिस पोख्ने उनको तर्क छ। कांग्रेसको महाधिवेशन आम निर्वाचनपछि गरौं भन्नेहरूमा सभापति शेरबहादुर देउबा समूहका नेताहरू छन्। कोइराला 14औं महाधिवेशनमा सभापति पदमा देउबालाई समर्थन गरेर उनको समूहमा खुलेका नेता हुन् भने खड्का पहिलेदेखि नै देउबा समूहमै छन्। त्यसैले महाधिवेशन पर धकेलेर पहिला आम निर्वाचनमा जाने बहस सभापति देउबाकै विशेष स्वार्थ र दाउ अनुसारै सतहमा ल्याइएको कांग्रेसकै इतर समूहका नेताहरूको बुझाइ छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले सार्वजनिक मञ्चबाट अब आफू पार्टीको सभापति नहुने घोषणा गरिसकेका छन्। त्यसो त नेपाली कांग्रेसको विधान अनुसार पनि अबको महाधिवेशनमा उनी उम्मेद्वार हुन पाउने छैनन्। सभापति देउबा विधान त बाहिरिने भए पनि कांग्रेसमा 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ। नेतृत्वमा पुग्ने होड चलिरहँदा महाधिवेशन कहिले हुने भन्ने अन्यल भने कायमै छ। शक्तिमा पुग्न आफू अनुकूलको समयमा महाधिवेशनका लागि नेताहरूको अभिव्यक्ति समेत सार्वजनिक हुने गरेका छन्। नेपाली कांग्रेसमा नियमित 4 वर्षे समयसीमा अर्थात् 2082 मङ्सिरभित्रै 15औं महाधिवेशन गर्नुपर्ने कांग्रेसको संस्थापन इतर पक्षको मत रहँदै आएको छ।
संस्थापन इतर पक्षले 4 वर्ष सीमाभित्रै महाधिवेशन गर्नुपर्ने दबाब दिँदै आएको छ। नभए 2083 वैशाखसम्म कुनै हालतमा महाधिवेशन गर्नुपर्ने उनीहरूको माग छ। तर संस्थापन पक्षका नेताहरूले 2084 को आम निर्वाचनपछि मात्रै महाधिवेशन गर्न सकिने बताएर नयाँ बहस सिर्जना गरिदिएका छन्। सभापति शेरबहादुर देउबालाई थप सहज बनाउने गरी नेताहरूले बोलिदिएपछि देउबालाई एकातिर हाइसन्चो भएको छ भने अर्कोतिर धर्म संकट। विधान अनुसार 4 वर्ष दुई पटकमा 6-6 महिना गरी 1 वर्ष र संविधानको व्याख्या अनुसार अर्को 6 महिना समय लम्ब्याउन सक्ने सुविधा कांग्रेसलाई नभएको होइन। तर संस्थापनका नेताहरूको आशय र कांग्रेसको आन्तरिक तयारी हेर्दा 5.5 वर्षमा पनि महाधिवेशन नहुने देखिन्छ, किनकि देउबाले नियमित 4 मध्ये 3 वर्ष गुजारिसकेका छन्। तर नियमित महाधिवेशन हुने गरी कुनै गतिविधि अगाडि बढेका छैनन्। विधान अनुसार समय थपिने लगभग पक्का भइसकेको छ। महाधिवेशनको प्रारम्भिक रूपमा गर्नुपर्ने क्रियाशील सदस्यता वितरण र नवीकरणको काम अझै राम्रोसँग सुरु भएको छैन। सदस्यताको विषयले कांग्रेसमा सबैभन्दा धेरै झमेला ल्याउने गर्छ। कांग्रेसको विधान र संविधानको व्यवस्था अनुसार उसले ढिलोमा 2084 जेठभित्रै 15औं महाधिवेशन गर्ने पर्छ, तर 2084मा देशैभर स्थानीय तह र आम निर्वाचन हुनेछ। संसदीय पात्रो अनुसार 2084 वैशाखमा स्थानीय तह र मंसिरमा प्रदेशसभा र प्रतिनिधि सभाको चुनाव हुनेछ। त्यसैले गर्दा चुनावको सम्मुखमा महाधिवेशन गर्ने कुरा असम्भव जस्तै देखिन्छ। त्यसो त चुनावमा हुने आन्तरिक प्रतिस्पर्धाको कारण कम्तीमा पनि चुनाव र महाधिवेशन बीच 1 वर्षको अन्तर राख्नुपर्ने मत कांग्रेसभित्रै छ। वडादेखि केन्द्रसम्म आन्तरिक प्रतिस्पर्धा गर्दै नेतृत्व चयन गर्ने अभ्यास कांग्रेसमा छ। यसैले चुनाव हुने वर्ष महाधिवेशन गर्नु उचित नहुने संस्थापन पक्षका नेताहरूको तर्क छ। कार्यतालिका अनुसार फटाफट काम भए वडादेखि केन्द्रसम्मको अधिवेशन गर्न कम्तीमा 1 वर्ष लाग्नेछ, तर त्यसका लागि अहिलेसम्म कुनै तयारी अघि बढेको छैन। यसकारण तोकिएको समयमै महाधिवेशन हुने सम्भावना जीर्ण बन्दै गइरहेको छ। कांग्रेसमा पार्टी विधान र संविधान अनुसार समयमा महाधिवेशन नहुने र चुनावपछि हुने हो भने पार्टीको नाम समेत परिवर्तन गर्न तयार हुनुपर्ने प्रश्न उठेको छ। तर कतिपय नेताहरू महाधिवेशनको लागि धेरै समय बाँकी रहेकोले अहिले नै पछाडिको बारेमा धेरै बोल्नु उचित नहुने बताउँछन्। राजनीतिक दल सम्बन्धी ऐनको दफा 10 मा दलहरू एकीकरण हुन र गाभिन सक्ने व्यवस्था उल्लेख छ। उपदफा 3 मा कुनै दलको नाममा गाभिने वा नयाँ नाममा एकीकरण हुने कुरा समेत खुलाउनु पर्नेछ भन्ने उल्लेख छ। यो व्यवस्था अनुसार एकीकरण हुनासाथ पार्टीको नाम फेर्न पर्ने बाध्यता कांग्रेसलाई नहुने देखिन्छ। तर ठुलै दलसँग सम्झौता गर्नुपर्ने स्थिति आए नाम फेरेर समेत जानुपर्ने स्थिति कायम हुने देखिन्छ। एकीकरण नै गरे पनि विधान र संविधान दुवैलाई मिचेपछि पार्टीमाथि गम्भीर प्रश्न उठ्ने कांग्रेसका कतिपय नेताहरूको तर्क छ। 4 वर्षमा पनि महाधिवेशन नहुँदा केही ढिलाइ गरेर गर्न सकिन्छ, तर 5.5 वर्षमा पनि नहुने र कुनै पार्टीसँग एकीकरण गर्दाको जोखिम धेरै हुनेमा कांग्रेसका अधिकांश नेताहरूको राय छ। कांग्रेसको 15औं महाधिवेशन आम निर्वाचनपछि नै जान्छ जाँदैन अहिले नै भन्न नसकिए पनि 2082 मंसिरमा हुने सम्भावना पनि कम हुँदै गएको छ।
नेकपा माओवादी केन्द्रले फागुन 12 गतेबाट जनतासँग माओवादी अभियान सुरु गर्ने निर्णय गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल निवास खुमलटारमा सोमबार बसेको माओवादी पदाधिकारी बैठकले हुलाकी राजमार्गमा आधारित अभियान फागुन 12 गते झापाको कचन कवलबाट सुरु गर्ने निर्णय गरेको प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभयो। बैठकले स्थानीय तहमा प्रमुख र उपप्रमुखको भेला फागुन 9 गते काठमाडौँमा गर्ने निर्णय गरेको छ। त्यसै पदाधिकारी बैठकले नेताहरूको जिम्मेवारी हेरफेर गर्दै विभिन्न प्रदेशका इन्चार्जहरू तोकेको छ। जसअनुसार कोशी प्रदेशको इन्चार्जमा उपमहासचिव हरिबोल गजुरेल, मध्य प्रदेशमा उपमहासचिव मातृका यादव, बागमती प्रदेशमा सचिव हितमान साक्यलाई जिम्मेवारी दिएको छ भने गण्डकी प्रदेशमा सचिव दिनानाथ शर्मा, लुम्बिनी प्रदेशमा सचिव चक्रमाणी पाणी खनाल, कर्णाली प्रदेशमा स्थायी समिति सदस्य काली बहादुर मल्ल र सुदूरपश्चिम प्रदेशको इन्चार्जको जिम्मेवारी उपमहासचिव गिरिराज मणि पोखरेललाई दिएको प्रवक्ता सापकोटाले बताउनुभयो।
आज गरेका अरू निर्णयहरूमा चाहिँ हामी अभियानको सुरुवात फागुन 12 गतेदेखि गर्दैछौँ। झापाको कचन कबलबाट यो चाहिँ हुलाकी राजमार्गमा आधारित भएर यो अभियान चल्नेछ। अब त्यस्तै गरी स्थानीय तहका प्रमुख र उपप्रमुखहरूको भेला काठमाडौँमा 123वटा हामीले चाहिँ नेतृत्व गरेका स्थानीय तहको प्रमुख र उपप्रमुखको भेला 9 गते हुँदैछ।
अब यसका साथसाथै सबै सिसिएमहरूको कार्यविभाजनको नीतिगत निर्णय भइ नै सकेको छ। जबस र मोर्चाहरूको पनि जिम्मेवारी तोकिएको छ, विभागहरूको जिम्मेवारीको पनि निर्णय गरिएको छ। समग्र कार्य विभाजनको नीतिगत निर्णय भयो।
यसैगरी उपत्यका विशेषमा स्थायी समिति सदस्य जयपुरी घरती, प्रवासतर्फ सार्क प्रदेशमा लक्ष्मण पन्त, युरोप अमेरिका अन्तर समिति प्रदेशमा राम कार्की र प्रवास एसिया प्रदेशको इन्चार्जमा ओम शर्मालाई जिम्मेवारी दिएको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले संघीयता कार्यान्वयनका लागि आवश्यक ऐन कानून निर्माण गर्न गम्भीर हुनुपर्ने बताउनु भएको छ। सोमबार सिंहदरबारमा संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले प्रकाशन गरेको सरोकार दर्पण पुस्तक विमोचन गर्दै अध्यक्ष दाहालले समयमै ऐन कानून बनाउन नसक्दा संघीयता कार्यान्वयनमा समस्या देखिएको भन्दै यस विषयमा गम्भीर हुनुपर्ने बताउनु भएको हो। आवश्यक ऐन कानूनको अभावमा जनतालाई डेलिभरी दिन नसकेको विषयमा सबै राष्ट्रिय सदस्यहरूले मनन गर्नुपर्ने उहाँले बताउनुभयो। संघीयता आफैमा गलत हो भन्दै राजनैतिक आग्रह पूर्वाग्रहले बोले पनि जनताले संघीयताको विरोध नगरेको उहाँले बताउनुभयो। दाहालले राष्ट्रिय सभामा आएर संविधानले निर्दिष्ट गरेका काम पूरा गर्दा सबै सदस्यहरू सन्तुष्ट हुनुपर्ने धारणा राख्नुभयो।
एक राष्ट्रिय सभामा आएर काम गरेर भनौँ त्यहाँबाट चाहिँ आफ्नो अवधि सिद्ध्याएर गएका मान्यहरू अधिकांश मान्यहरू सन्तुष्टका साथ गएको मैले पाउँछु। एकाधको कुरा अलग्गै होला, त्यो आफ्नो ठाउँमा छँदैछ सबै, किनभने यो समिति यो राष्ट्रिय सभामा आइसकेपछि संविधानले निर्दिष्ट गरेका विषयवस्तुहरूप्रति गम्भीर बन्दा आफूलाई दिएको जिम्मेवारीमा लागेर त्यहाँ गरेका आफूले खेलेका भूमिकाप्रति सन्तुष्ट भएर जाने कुरा त्यो आफै ठुलो कुरो हो भन्ने ठान्छु मैले।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले राष्ट्रिय सभाले दिएका सुझावहरूलाई सरकारले कार्यान्वयन गरिरहेको बताउनुभयो। कानून निर्माणका सन्दर्भमा संघीय संसदका दुवै सदनलाई प्रभावकारी बनाउनका लागि सबैले सोच्नुपर्ने उहाँले बताउनु भएको छ।
अब हाम्रो पनि पुरातत्वलाई जोगाउने कि विकास गर्ने, वनलाई जोगाउने कि विकास गर्ने, नदीको प्राकृतिक बहाव जोगाउने कि अनि नदीमा चाहिँ बाँध हालेर चाहिँ ठुला ठुला चाहिँ परियोजनाहरू सञ्चालन गर्ने भन्ने विषयमा धेरै ठुलो मतभेद देखिन्छ। यसलाई चाहिँ सन्तुलनको खाँचो छ। सन्तुलन भनेको चाहिँ विकास गर्ने कुरा र हाम्रो आफ्नो कुरा जोगाउने, पुरातत्व अथवा वन क्षेत्र जोगाउने विषयको सन्तुलन। त्यो सन्तुलनमा पनि लहरका भरमा मैले चाहेर मैले बोलेको आधारमा होइन कि अध्ययन र अनुसन्धानका आधारमा, तथ्य र तथ्याङ्कका आधारमा हाम्रो संसदले, हाम्रो समितिले सरकारलाई गाइडलाइन गर्नुपर्छ, मार्गनिर्देश गर्नुपर्छ भन्ने लाग्छ।
मन्त्री पाण्डेले अध्ययन र अनुसन्धान साथै तथ्यका आधारमा संसदले सरकारलाई मार्ग निर्देशन गर्नुपर्ने धारणा राख्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि ताप्लेजुङको मुकुमलुङ क्षेत्रमा केबल कार निर्माणको विरोध, जनतामाथि गोली चलाएको भन्दै तीव्र आक्रोश व्यक्त, गृहमन्त्रीको राजीनामा माग। उत्तरी सिरियामा कार बम विस्फोट, 14 महिला र एक पुरुषसहित 15 को मृत्यु, 15 जना घाइते, अधिकांशको अवस्था गम्भीर। र धनगढीमा जारी अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगितामा फ्रेन्ड्स युथ क्लब डडेलधुराको लगातार दोस्रो जित, झापाको बोस्टन एकाडेमी 77 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। मधेस केन्द्रित 8 दलको मोर्चाको कार्यदलमा नागरिक उन्मुक्ति पार्टीले आफ्नो एजेन्डाबारे जानकारी गराएको छ। सिंहदरबारमा सोमबार बसेको कार्यदल बैठकमा नागरिक उन्मुक्ति पार्टीले टिकापुर घटनामा राज्य पूर्वाग्रही देखिएको र झुटा मुद्दा लगाउने काम भएको जनाएको थियो। त्यस्तै लाल आयोगको प्रतिवेदन सार्वजनिक नगरिएको विषयलाई पनि मोर्चाले आफ्नो एजेन्डा बनाउन आग्रह गरिरहेको नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले जानकारी दिनुभयो।
बैठकमा अध्यादेशको विषय, मोर्चाको नाम लगायतका विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो।
आज नागरिक उन्मुक्ति पार्टीले आफ्नो विषयलाई राखेको हो। धेरैलाई यहाँ के लागेको छ भने यो फलानाको बैठक, फलानाको बैठक, सरकारका विरुद्धका बैठक, धेरै अभिव्यक्तिहरू 3-4 दिन आइराखेका छन्। त्यस्तो होइन। जस्तै अहिले सरकारले ल्याएका अध्यादेशहरूप्रतिको धारणा तपाईँहरूको कार्यदलको के छ, अब हामीले यसभित्र भएका केही सकारात्मक केही नकारात्मक धारणालाई पनि केलायौँ अनि मोर्चाको नामका विषयमा पनि कुराकानी भयो।
मधेस केन्द्रित 8 राजनैतिक दलले सहकार्यको वातावरण निर्माण गर्न र मोर्चालाई बलियो बनाउन कार्यदल गठन गरेको हो। ताप्लेजुङको मुकुमलुङ क्षेत्रमा केबल कार निर्माण गर्न नहुने भन्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। राष्ट्रिय मुक्ति मोर्चा, किराँत याक्थुङ, चुङलुङ लगायतका संघ संस्थाहरूले नो केबल कार भन्दै काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले मुकुमलुङ पवित्र स्थलमा केबल कार खारेज गर, सुरक्षाकर्मी फिर्ता गर, आदिवासीको भूमि फिर्ता गर, आदिवासीलाई विस्थापित गर्ने विकास चाहिँदैन लगायतका नारा अंकित प्लेकार्ड प्रदर्शन गरेका थिए। त्यस्तै उनीहरूले जनतामाथि गोली चलाउने काम भएको भन्दै गृहमन्त्रीको राजीनामा माग गरेका छन्। वसन्त पञ्चमी अर्थात् श्री पञ्चमी पर्व मुलुकभर महामञ्जुश्रीको पूजा आराधना गरी मनाइएको छ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा र पुस्तक लिएकी सरस्वतीलाई भारती, शारदा, हंसवाहिनी, जगन्माता, वागीश्वरी, कौमारी, वरदायिनी, बुद्धिधात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पनि पुकारिन्छ। श्री पञ्चमीका दिन हिन्दू तथा बौद्ध धर्मावलम्बी र विशेष गरी छात्र छात्राको स्वयम्भूमा ठूलो घुइँचो लाग्छ। श्री पञ्चमीका दिन विवाह, व्रतबन्ध, बार र यही जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न सायद हेर्नु पर्दैन भन्ने जनविश्वास रहेको छ। यस्तै यही दिन ऋतु परिवर्तन हुन्छ भन्ने धार्मिक मान्यता पनि रहेको छ। हिन्दू शास्त्र अनुसार ऋग्वेदमा वाग्देवीका नामले प्रसिद्धि पाएकी ब्रह्मायणीको पूजा उपवासनाले सबै प्रकारका ज्ञान, सिद्धि र समृद्धि प्राप्त हुने भएकाले सरस्वती पूजा गर्ने चलन रहेको छ। गान्धर्व पुराणमा सरस्वतीको पूजा गरी विधारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने उल्लेख छ। साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थीहरूले आफ्ना साधनाका वस्तु, कलम, कापी, कुची र वाद्य यन्त्र पूजा गरेका छन्। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी पर्व सोमबार विद्याकी अधिष्ठात्री देवी सरस्वतीको निष्ठापूर्वक पूजा आराधना गरी मनाइएको छ। सूर्य उत्तरतिर लागेर दिन लामो हुने र वसन्त ऋतु सुरु हुने दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। श्री पञ्चमीका दिन सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्नु नपर्ने र सरस्वतीलाई चढाएको 7 गेडा अक्षता दानले नछोई निलेकामा विद्या र बुद्धि स्फूर्ति भई विद्यादेवीबाट चेतनाको ज्योति पाइने विश्वास छ। गोरख राउतको रिपोर्ट।
माघ शुक्ल पञ्चमीका दिन विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। विद्या र सिर्जनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कला साधनका वस्तु, कलम, कापी तथा वाद्य यन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्छन् भने तान्त्रिक तन्त्र सिद्धिका लागि सरस्वतीलाई तारा देवीका रूपमा पनि आराधना गरिन्छ। यसै दिन बालबालिकालाई शिक्षा आरम्भ गर्नुका साथै नाक कान छेडिदिने चलन छ। विद्यालय नगएका साना बालबालिकाहरूलाई माघ शुक्ल पञ्चमीका दिनदेखि अक्षराम्भ गराउने चलन छ। सोही दिन लेखपढ गर्न सिकाए राम्रो विद्या आउने जनविश्वास रहेको छ। सरस्वतीलाई चढाएको 7 गेडा अक्षता दाँतले नछोइनिलेमा विद्या र बुद्धि स्फूर्ति भई विद्यादेवीबाट चेतनाको ज्योति पाइने विश्वास छ।
अब यो सात गेडा अक्षता खानी भनेर भन्ने नेपाली समाजमा यो प्रचलन छ। कसै कसैले सरस्वतीको मन्त्र बालकहरूको जिब्रामा पनि लेखिदिन्छन् र त्यो सरस्वतीको मन्त्र बीज मन्त्र लेखिदिन्छन्। त्यति लेखिदिइसकेपछि त्यसले राम्रोसित पढ्छ, त्यसले राम्रो ज्ञान गर्छ भनेर भन्ने अब समाजमा यो प्रचलन छ। र यसले के त भनेर भने विद्या भनेर भन्ने चिज बाहिरी कुराले मात्रै होइन, भित्र आन्तरिक रूपबाट बुझेर पढ्नु पर्दछ। दाँतमा नछुवाइकन भित्र खसाल्नु पर्छको मतलब के त भनेर भनेदेखि अन्तरात्मामा त्यो विषयवस्तुको ज्ञान गर्ने क्षमता हुनु पर्दछ। खालि घोकेर मात्रै, खालि कण्ठस्थ मात्रै गरेर हुँदैन, त्यसको मर्मलाई भित्र राख्न सक्नु पर्दछ है भन्ने कुराको यसले सङ्केत गरिरहेको छ।
विद्याकी देवी सरस्वतीलाई भक्तजनले भारती, शारदा, हंसवाहिनी, जगन्माता, बागीश्वरी, कौमारी, वरदायिनी, बुद्धिधात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले समेत पुकार्ने गर्छन्। ऋग्वेदमा वाग्देवीकी नामले प्रसिद्धि पाएकी ब्रह्माकी अर्धाङ्गिनी ब्रह्मायणीको पूजा उपासनाले सबै प्रकारको ज्ञान सिद्धि र सद्बुद्धि प्राप्त हुने भएकाले सरस्वती पूजाको ठूलो महत्व रहँदै आएको छ। गान्धर्व पुराणमा आजका दिन सरस्वतीको पूजा गरी विद्यारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने उल्लेख छ। शैक्षिक संस्था, संगीत विद्यालय तथा कलाको कार्य हुने स्थानहरूमा सरस्वतीको विशेष पूजा गरिएको छ। सरस्वतीको पूजा गर्दा विद्या र बुद्धि बढ्ने जनविश्वास रहेको छ।
सरस्वती पूजा चाहिँ नि हामी पहिला बच्चा बेला चाहिँ नि अब पहिला सुरु स्कुलमा जान्थ्यौँ, अनि पूजासुजा गर्थ्यौँ, बुनियाहरू खान्थ्यौँ। अनि त्यसपछि अहिले हामी ठुलो भइसकेपछि पनि सरस्वती पूजामा चाहिँ पहिला सरस्वती पूजालाई ढोग्न जान्थ्यौँ, पूजासुजा गर्थ्यौँ। अनि मन्दिर पछाडि चाहिँ हामीले आफ्नो नामहरू लेख्ने गर्थ्यौँ, चकले नाम लेख्ने गर्थ्यौँ। अनि यसरी नै मनाइन्थ्यो, रमाइलो गरिन्थ्यो सरस्वती पूजामा चाहिँ नि। आज फेरि साइत नहेरिकन आज साइत हेर्नु पर्दैन भनेर चाहिँ नि त्यही अवसरमा चाहिँ नि मैले व्रतबन्धहरू नि गरिदिएँ। त्यही अवसरमा यसरी मनाइन्थ्यो सरस्वती पूजा चाहिँ।
माघ शुक्ल पञ्चमीका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेलविवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न सायद हेर्नु नपर्ने मान्यता रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
सोमबार वसन्त पञ्चमी पर्व देशैभर विद्या ज्ञानकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। देवी सरस्वतीको पूजा गरी शिक्षा आरम्भ गरेमा सिद्धि प्राप्त हुन्छ भन्ने जनविश्वास छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, वसन्त पञ्चमी तथा सरस्वती पूजाको महत्व के छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
बसन्त पञ्चमी एकदमै राम्रो दिन हो। हामी विद्यार्थीहरूको त धेरै राम्रो दिन हो नि त, किनकि पुस्तकहरू सरस्वती माताले गर्नुहुन्छ नि त। हामीलाई स्वर, वचन, शब्दहरू सब सरस्वती माताले दिनुहुन्छ। अनि बिहान अब चोखो लुगा लगाएर, नुहाएर, स्नान गरेर, पूजापाठ गरेर अनि सरस्वती माताको ढोग गरेर, अब एक दिन मात्रै होइन, सधैँभरि ढोग्नुपर्छ, आज मात्रै होइन नि त, सधैँ सरस्वती माताको वाचन गर्नुपर्छ। हामी त विद्यार्थी मान्छेहरू हो। अनि सरस्वती पूजाको दिन चाहिँ खास गरी ध्यान गरेर आफ्नो कुनै पनि मुखबाट अशब्द ननिकाल्ने, कसैको पनि नराम्रो नसोच्ने र किताबहरूमाथि अलिक राम्ररी सोच विचार गरेर आफ्नो भविष्यको पनि ख्याल राख्ने, त्यति नै गरेको।
अनि आजको दिन चाहिँ नि पहिलोचोटि लेख्न पढ्नलाई पनि बच्चाहरूलाई चाहिँ आजको दिन चाहिँ नि बाट सुरुवात गरिन्छ। उनीहरूलाई आजको दिनबाट सुरुवात गर्दाखेरि चाहिँ राम्रोसँग बच्चाहरूले पढ्न जान्दछन् भन्ने विश्वास छ हाम्रो। अनि आजबाट चाहिँ वसन्तको आगमन भएर हामी यसलाई वसन्त पञ्चमी पनि भन्छौँ। अनि यहाँ पनि सरस्वतीकै रूपमा भएको भएर म यहाँ पनि दर्शन गर्न आएको स्कुलमा।
जस्तै आज विद्यार्थीले पढ्दाखेरि ज्ञान वृद्धि हुने भन्ने मान्यता छ।
हजुर हजुर, धेरै नै हो, किनभने आज दिनै सरस्वतीको भएर हामी चाहिँ नि विद्यार्थीहरूको लागि त झन् आजको दिन त एकदमै ठुलो महत्त्वको दिन मानिन्छ।
विद्यार्थी भइसकेपछि विद्यार्थीकी देवी, शिक्षाकी देवी सरस्वती मातालाई हामीले एकदमै हर्षोल्लासका साथ नेपाल ल क्याम्पसको प्राङ्गणमा चाहिँ सम्पूर्ण आयोजन र व्यवस्थापन गरेर चाहिँ सरस्वती पूजा मनाउन सफल भयौँ। एकदमै हर्षित छौँ हामी। एकदमै चाहिँ राम्रो माहौलमा विद्याकी देवी सरस्वतीलाई पुज्ने अवसर मिल्यो, एउटा शुभ अवसर हो। एकदमै खुसी लागिरहेछ। पढ्ने कुरा, लेख्ने कुरा सबै गर्नुपर्छ, सँगसँगै धर्मलाई पनि बोक्नुपर्छ भन्ने मान्यता हो। यो हाम्रो एउटा संस्कृति भएको कारणले हामी योबाट टाढा हुन सक्दैनौँ। हामी चाहिँ सँगसँगै जान्छौँ। धर्म, पूजाआजा, कर्म र धर्म दुइटै चाहिँ सँगै हामी बोकेर हिँड्न सक्छौँ। आम शिक्षित वर्ग, आम ज्ञानी, एकदम चाहिँ सदाचारी, सुविचारी सबै मान्छेको लागि चाहिँ यो एकदम ठुलो चाड हो, ठुलो अवसर हो यो।
अलिक सानो हुँदाखेरि यसको अलिक रौनक बेसी हुन्छ, जति ठुलो हुँदै गयो त्यति रौनकहरू घट्दै जान्छ। यहाँ भ्यालीमा अब म नघुमेको हो या थाहा भएन, नभए जस्तो हाम्रो गाउँघरतिर जस्तो रौनक हुन्थ्यो यसको, भ्यालीमा अलिकति त्यो रौनक छैन कि जस्तो लाग्छ मलाई चाहिँ हैन। अब त्यसमा आस्थाको केन्द्र हो, एउटा ज्ञानको भण्डारको रूपमा देवीलाई पूजा गरिन्छ ज्ञान प्राप्त गर्नको लागि, त्यही नै जस्तो लाग्छ मलाई चाहिँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि उत्तरी सिरियामा कार बम विस्फोट, 14 महिला र एक पुरुष सहित 15 को मृत्यु, 15 जना घाइते, अधिकांशको अवस्था गम्भीर। र धनगढीमा जारी अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगितामा फ्रेन्ड्स युथ क्लब डडेलधुराको लगातार दोस्रो जित, झापाको बोस्टन एकाडेमी 77 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सिरियाको उत्तरी सहर मानबिज नजिकै भएको कार बम विस्फोटमा परी 15 जनाको मृत्यु भएको छ। उत्तरी सिरियाको मानबिज सहर नजिकै सोमबार भएको विस्फोटमा 14 महिला एक पुरुष गरी 15 जनाको मृत्यु भएको र 15 जना घाइते भएको सिरियाली सञ्चार माध्यमले जनाएका छन्। कृषि मजदुरहरू चढेको गाडी नजिकै कार बम विस्फोट गराइएको समाचारमा उल्लेख छ। सिरियामा तत्कालीन राष्ट्रपति बशर अल असदको पतनका लागि सन् 2011मा सुरु भएको आन्दोलनले गृहयुद्धको रूप लिँदा 5 लाख भन्दा बढी सिरियालीको मृत्यु भएको र कुशल जनसङ्ख्याको करिब आधा जनसङ्ख्या आन्तरिक वा बाह्य रूपमा विस्थापित भएको बताइएको छ। गृहयुद्धमा असदको क्रूर प्रतिक्रियाका कारण ठूलो मात्रामा मृत्यु र विनाशपछि अन्ततः डिसेम्बर 2024मा उनलाई पदच्युत गरिएको थियो। डिसेम्बर 2024मा हयात तहरीर अल सामको नेतृत्वमा विद्रोहीहरूले दमास्कसलाई बलपूर्वक नियन्त्रणमा लिएपछि असदको शासनको अन्त्य भएको र एसटीएसले अन्तरिम सरकार गठन गरेको छ। नयाँ सरकार गठन भएको केही दिनपछि सन् 2012 को संविधानलाई निलम्बित गरी नयाँ संविधान जारी गर्न संविधानको मस्यौदा तयार गर्ने काम भइरहेको छ। अहिले लामो समय असदलाई सहयोग गर्दै आएका केही तत्कालीन सरकारका सहयोगी लडाकु समूह र असदप्रति वफादार समूहले नयाँ सरकार विरुद्ध उनीहरूको राम्रो प्रभाव रहेका स्थानमा यदाकदा आक्रमण गर्दै आइरहेका छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सामाजिक सुरक्षा भत्ताको सम्पूर्ण श्रेय प्रधानमन्त्री केपी शर्मा ओलीलाई जाने बताउनु भएको छ। सोमबार रूपन्देहीको तिलोत्तमामा बन्न लागेको ज्येष्ठ नागरिक मिलन केन्द्र दिवा सेवाको अत्याधुनिक भवनको शिलान्यास गर्दै उहाँले केपी शर्मा ओलीको प्रयत्नबाट सामाजिक सुरक्षा भत्ताले निरन्तरता पाएको भन्दै यसको सम्पूर्ण श्रेय उहाँलाई दिनुपर्ने बताउनु भएको हो। उहाँले ज्येष्ठ नागरिकहरूको सुरक्षा र चाहनाप्रति राज्य विमुख हुन नमिल्ने भन्दै वर्तमान सरकार यी कुराका निम्ति सचेत र संवेदनशील रहेको धारणा राख्नुभयो। समाजमा धेरै चिजहरू हराउँदै गएमा चिन्ता व्यक्त गर्दै उहाँले पुरानो पुस्ताले नयाँ पुस्तालाई ज्ञान, सिप र अनुभवलाई हस्तान्तरण गरेर जानुपर्ने उल्लेख गर्नुभयो।
मैले मन्त्रालयका साथीलाई राखेर छलफल गरेँ, हामी कति हदसम्म जान सक्छौँ त अहिले तान्दाखेरि नचुडिने गरी तान्दा कहाँसम्म तान्न सक्छौँ भन्दाखेरि त्यति बेला अहिले चाहिँ 4000सम्म जान सकिन्छ भनेर त्यति बेला 4000 तय गरिएको थियो। त्यस कारणले म तपाईँहरूलाई के बताउन चाहन्छु भने यो 4000 जुन सामाजिक सुरक्षा छ, सुरक्षा भत्ता छ, ज्येष्ठ नागरिक भत्ता छ, यो ज्येष्ठ नागरिक भत्ताका निम्ति तपाईँहरूले सबै देशभरिका बाहरूले, आमाहरूले, ज्येष्ठ नागरिकहरूले यसका निम्ति श्रेय दिनुपर्ने, यो महत्त्वपूर्ण निर्णयका निम्ति जस दिनुपर्ने।
उहाँले सरकारले ज्येष्ठ नागरिकप्रति गरेको काम पर्याप्त नरहेकाले थप जिम्मेवारीका साथ सरकार अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। धनगढीमा जारी अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगितामा फ्रेन्ड्स युथ क्लब डडेलधुराले लगातार दोस्रो जित हात पारेको छ। सोमबार भएको खेलमा लगातार दोस्रो जित हात पार्ने क्रममा डडेलधुराले झापाको बोस्टन एकाडेमीलाई 77 रनले फराकिलो अन्तरले पराजित गरेको हो। हुस्सुका कारण ढिला सुरु भएको खेल 15 ओभरमा छुट्याइएको थियो। डडेलधुराले दिएको 144 रनको लक्ष्य पछ्याएको बोस्टनले 15 ओभरमा 9 विकेट गुमाएर 66 रन मात्र जोड्न सक्यो। यसअघि धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको डडेलधुराले निर्धारित 15 ओभरमा 3 विकेट गुमाएर 143 रनको योगफल तयार गरेको थियो। नेपाल क्रिकेट संघ क्यानको वार्षिक क्यालेन्डरमा समावेश भएको प्रतियोगिता माघ 28 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको विजेताले नगद 10 लाख रुपैयाँ र उपविजेताले नगद 5 लाख रुपैयाँ सहित ट्रफी पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई नगद रु 1 लाख प्रदान गरिनेछ। उत्कृष्ट ब्याटम्यान, उत्कृष्ट बलर र उदयमान खेलाडीले जनही 50,000 रुपैयाँ पाउनेछन्। प्रत्येक खेलका म्याच अफ the म्याचलाई नगद रु 10,000 प्रदान गरिनेछ। प्रतियोगितामा देशभरका 8वटा क्लबको सहभागिता रहेको छ। सहभागी टिमलाई दुई समूहमा विभाजन गर्दै लिग कम नकआउटका आधारमा प्रतियोगिता भइरहेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। देशको स्वाधीनताको झण्डा झुक्न नदिने प्रधानमन्त्री ओलीको दृढता, समृद्ध नेपाल सुखी नेपाली नै आफ्नो ठूलो सपना भएको स्पष्टोक्ति। संघीयता कार्यान्वयनमा समस्या देखिएको भन्दै गम्भीर बन्न राष्ट्रियसभा अध्यक्ष दाहालको आग्रह, समयमै आवश्यक ऐन कानून निर्माण गर्नुपर्नेमा जोड। ताप्लेजुङको मुक्कुम्लुङ क्षेत्रमा केबलकार निर्माणको विरोध, जनतामाथि गोली चलाइएको भन्दै आक्रोश व्यक्त, गृहमन्त्रीको राजीनामा माग। उत्तरी सिरियामा कार बम विस्फोट, 14 महिला र एक पुरुषसहित 15 को मृत्यु, 15 जना घाइते, अधिकांशको अवस्था गम्भीर। र धनगढीमा जारी अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगितामा फ्रेन्ड्स युथ क्लब डडेलधुराको लगातार दोस्रो जित, झापाको बोस्टन एकाडेमी 77 रनले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।